यति चेतना नभएको कारण
हजुर, अर्को के कुरा के?
राजेन्द्र लिङ्गदेन के भन्छन्? हिन्दू राष्ट्र। अहिले चाहिँ हिन्दू राष्ट्रको चाहिँ यो विखण्डनकारी हो भनेको कुरो थाहा पाइसकेको छ।
ए, अहिले त्यहाँ के अरे कोइली त कुराकानी हुन्छ निकरी हमर महासचिव जी केन्द्रीय महासचिव उनसितलाई बस्छु वहीँ पर फोन करलन त आजै कुराकानी करलन बस्छ।
अहिले हिन्दू राज्य भन्छन् कि। त्यो हिन्दू राज्य भनेको के हो भन्दा हिन्दूहरूको राज्य भनेको हो नि त। त्यहाँ राष्ट्र संस्थाको कुरा गरिएन कि, बुझ्नु कि? राष्ट्र संस्था आउने बित्तिकै त्यो हिन्दू अधिराज्य हुन्छ, किनभने राष्ट्र शासक अधीनस्थ हुन्छ नि त भूमिका, हो कि होइन?
तमर नाम के हो हजुर? हजुर,
हाम्रो पुरानो मान्यता हेऱ्यो भने त जनता पनि राज्यको सम्पत्ति हो कि, बुझ्नु भएन कि?
शिव के भयो? ए, ल ठिक छ। ठ्याक्क 15 भन्दा 1 मिनट
देशलाई परेको बेला जनता पनि उसले परिचालन गर्ने हो नि सम्पत्तिलाई, नभए परिचालन गर्न मिल्छ त?
कटलतिरै छु आज हामी केही बेरमा आइगयो।
हो, त्यो मान्यताबाट हेर्ने हो भनेदेखि शासक हामीलाई हिन्दू चाहियो, त्यो भनेको राष्ट्र संस्था। एउटा प्रधानमन्त्री, हिन्दू प्रधानमन्त्री 5 वर्षको लागि त होला, चुनावमा मुस्लिम आयो भने पनि त प्रधानमन्त्री नै हुने हाम्रो, नमानेर भएर मान्नु पऱ्यो नि कानुनले, नियमले, ऐनले, देशको संविधानले, व्यवस्थाले।
ए, खायो।
हो, यो कुरा त्यहाँबाट यो चाहिँ हाम्रो माग नभएर जनतालाई हामीले बुझाउन खोजेको कुरा के हो भने नेपाल हिन्दू अधिराज्य हुनुपर्छ शासकीय रूपमा, फेरि यता सभ्यतागत, संस्थागत अथवा सांस्कृतिक रूपमा यो के हो, वैदिक सनातन अथवा सनातन धर्म सापेक्ष राष्ट्र हो।
उहाँभित्र बोलाउन आयो
बुझ्नुभयो त? यो हिन्दूको पनि हो, यो बुद्धिस्टको पनि हो, यो
बोलाउन आयो भन्दा।
मलाई
मुस्लिमको पनि हो, यो जैनको पनि हो, यो बौद्धको पनि हो, यहाँ प्रकृति पूजाको पनि हो। ढुङ्गा पूजा गर्ने पनि त भूमिहीन हो नि, ढुङ्गा पूजा पनि उसको आफ्नो धर्म होइन र, नाग पूजा पनि उसको आफ्नो धर्म होइन र, बरपिपलको पूजा पनि उसको आफ्नो धर्म होइन र। हो, त्यसो भएदेखि यी सबै संस्कार संस्कृतिको साझे घर नेपाल हो। अब एउटा हिन्दू धर्म मान्नेको मात्रै रहेन कि, त्यसो त्यो साझा रूपमा ल्याउने हो भने के ल्याउनु पर्यो? हिन्दू अधिराज्य ल्याउनु पर्यो नि त। नत्र त तपाईँ हामीले हिन्दू राष्ट्र भन्यो भने त भोलि के अरे बुद्धिस्टहरूले खोइ त मेरो राष्ट्र भन्न थाल्छ नि त। अनि तपाईँ जेठो छोरो भएर चाहिँ बाउ वंश खान्छु भन्ने, अनि माइलालाई त पाउँदैछ भन्ने कुरो मिल्छ?
ल लीलाजी,